सबैलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। दाङ थारूहरूको आदिभूमि, मानव सभ्यतामा दाङका विशाल डाबरहरूमा पहिलो पटक माटो उठाएर आँठी लगाउने थारूहरूको भूमिमा छौँ हामी यति बेला। दाङ, देउखुरी र तुइदाङ गरी तीन उपत्यकामा फैलिएको यो दाङ हामी अहिले दक्षिण उपत्यकाकै सबैभन्दा ठुलो उपत्यकामा उपस्थित छौँ। यो भूगोल अब थारूहरूको मात्र रहेन, यो भूमिमा मगर र अवधि भाषा संस्कृतिको महिमा पनि सानो छैन। अनेकन प्राकृतिक छटाहरू, ताल तलैया, मन्दिर, गुम्बा र चर्चहरू, गुफा, विशाल फाँट हेर्ने पहाड र हिमाल देख्न सकिने भन्ज्याङहरूले सजिएको यो सुन्दर भूगोलमा आयोजित बुद्ध सरयु चलचित्र महोत्सव 2076मा उपस्थित सम्पूर्ण प्रेमिल मनहरूप्रति हार्दिक आभार। दक्षिण एसियामा सरयुको नामले चिनिने यो पवित्र बबैको शिरबाट हार्दिक अभिवादन। पाण्डवेश्वर महादेवको पवित्र धाम र बराह क्षेत्रको आँगन, सिद्धरत्ननाथको तपोभूमि, महिमामयी श्री अम्बिकेश्वरी र बागेश्वरी भगवतीको आशीर्वाद क्षेत्रबाट हार्दिक नमन छ। कार्यक्रममा उपस्थित विशिष्ट पाहुनाहरूलाई सवाईकोट, सर्रीकोट, चिल्लीकोट र मौलाकोट जतिकै अग्लो सम्मान छ, ऐतिहासिक पदचिन्हमा अङ्कित संस्कृत वाङ्मय र प्राज्ञ ऐतिहासिक मानव सभ्यताको अध्ययन भूमिमा हार्दिक अभिवादन छ, अभिनन्दन छ। म नवीन अभिलाषी कार्यक्रम स्थलमा हार्दिक स्वागत गर्दछु। उद्घाटन कार्यक्रमको अन्त्यसम्ममा यहाँको यस्तै साथ र सहयोगको अपेक्षा गर्दछु। लुम्बिनीको आँगनबाट उठेर विश्वलाई शान्ति सिकाउने बुद्ध र रामपुरको सिमलताराबाट फुटेको एउटा मूल दक्षिण एसियाको करोडौं क्षेत्रफलको भूमि र मनलाई सिंचित गर्ने पवित्र बबै उर्फ सरयुको यो विशाल छातीमा हामी उभिएर शानले भनिरहेका छौँ, हामी दङ्गाली हौँ। र यही दुई नामबाट आयोजित दाङकै पहिलो चलचित्र महोत्सव एउटा अवसर र सम्भावनाको खोजी पनि हो, अग्रजको सम्मान र अनुजको प्रोत्साहन पनि हो। चलचित्रको फ्रेममा भोलिका दिनमा दाङ र दाङको सौन्दर्य सुभाष अटाउला नअटाउला, तर बृहत खोजीको एउटा विषय निरन्तर रहिरहनेछ। आजको कार्यक्रममा हाम्रो माझमा उपस्थित सम्पूर्णलाई म हृदयदेखि नै फेरि पनि स्वागत गर्न चाहन्छु। यो कार्यक्रम हामी निर्धारण गरिएको समयभन्दा केही ढिलो गरी सञ्चालन गर्न बाध्य भएका छौँ। म त्यसप्रति क्षमा प्रार्थी हुँदै आजको यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति माग्दछु। नेपाली कला संस्कृति र पर्यटनको प्रवर्धन चलचित्रमा गुणात्मक परिवर्तन भन्ने नाराका साथ आज 22 गतेदेखि 24 गतेसम्म सञ्चालन हुन लागेको दाङकै पहिलो बुद्ध सरयु चलचित्र महोत्सव पहल नेपालले आयोजना गरेको हो। नेपाल फिल्म तथा सांस्कृतिक academy Kathmandu, Nepal Independent Films Maker Society Kathmandu र उदाहरण समूह दाङले सह आयोजना गरेको यो कार्यक्रम अथवा यो महोत्सवलाई चलचित्र विकास बोर्ड नेपाल पत्रकार महासंघले प्रवर्धन गरेको छ भने घोराही महानगरपालिका दाङ, लमही नगरपालिका दाङ, दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ, Dang Chamber of Commerce, Rohit Adhikari Films, Tapson Dang, त्यसै गरी त्रिभुवन नगर जेसिज, मगर भाषा संस्कृति संरक्षण प्रतिष्ठान Dang, Gurukul Academy, Gorkha International Secondary School, बाल विकास माध्यमिक विद्यालय, त्यसै गरी सेवा न्याय बस पार्क टोल विकास संस्था लगायतका विभिन्न सङ्घ संस्थाहरूको सहकार्यबाट यो महोत्सव सञ्चालन हुँदैछ। आजको यो कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र यो भव्य समारोहको अध्यक्षताको आसन ग्रहण गरिदिनका लागि यस महोत्सव आयोजक पहल नेपालका संयोजक तथा नेपाल पत्रकार महासंघ दाङका पूर्व अध्यक्ष, चलचित्र लेखक, निर्देशक, निर्माता तथा साहित्यकार आदरणीय व्यक्तित्व केएल पीडितज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि प्रदेश सरकार प्रदेश नम्बर 5 का सभामुख पूर्णबहादुर घरतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजमा लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि प्रदेश मामिला तथा कानुन समितिका सभापति दामा शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरूको उपस्थिति छ। यहाँहरूको उपस्थितिले कार्यक्रमको गरिमालाई झन् धेरै बढाइदिएको हामीले महसुस गरेका छौँ र यो महोत्सव आयोजनाका लागि यहाँले ठुलो सहयोग पनि गरिरहनु भएको छ हामीलाई। यसै गरी प्रदेश सांसद हाम्रा आदरणीय व्यक्तित्व आदरणीय नेता अमरबहादुर डागीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस दाङका उपसभापति कमान सिंह भारतीज्यूको गरिमामय उपस्थिति छ। म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र स्वागत सम्मानका लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय जनमोर्चा दाङका अध्यक्ष गणेश आचार्यज्यूको गरिमामय उपस्थिति छ। म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी।
पहिलो पटक आयोजना हुन लागिरहेको बुद्ध सरयु चलचित्र महोत्सव 2076 को यस भव्य कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि माननीय प्रदेश नम्बर 5 का प्रदेशसभा सभामुख ज्यू, विशिष्ट अतिथिज्यूहरू, काठमाडौँबाट आउनुभएका वरिष्ठ कलाकारहरूको यो आतिथ्यतामा आजदेखि 3 दिनसम्म हुन लागिरहेको दाङकै इतिहासमा पहिलो यो चलचित्र महोत्सव साँच्चीकै भन्ने हो भने एउटा उदाहरणीय काम भइरहेको आज सर्वत्र चर्चा छ, महसुस भइरहेको छ। नेपाली चलचित्र क्षेत्रको जुन आरोह अवरोहपूर्ण लामो इतिहास रहेको छ, यस सन्दर्भमा हाल आएर निर्माण भइरहेका सामाजिक, सांस्कृतिक तथा ग्रामीण परिवेशमा आधारित ती कथावस्तुहरूलाई सांस्कृतिक चलचित्रमा जीवन्तता दिनका निमित्त निर्माण र प्रदर्शन हुनु आज आफैमा एक सुखद स्थिति भइरहेको वर्तमान परिवेशमा यसैलाई निरन्तरता दिँदै दाङका कलाकार, निर्माता, निर्देशकहरूले पनि विगतमा दाङलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउन लायक यहाँका जातिगत, धार्मिक, सांस्कृतिक र ऐतिहासिक प्रतिनिधित्व गराउने स्थलहरूको प्रतिनिधित्व गराउने हिसाबले चर्चामा आएका फिल्महरू निर्माण गरेको सबैलाई अवगतै छ। जस क्रममा राष्ट्रिय रूपमा स्थापित ती चलचित्रहरू विशेष गरेर थारू जाति संस्कृतिमा र अन्य सामाजिक हिसाबले भुइयार, लाभाजुनी, आफ्नो मान्छे आफ्नै हुन्छ, बुढान जस्ता अत्यन्तै लोकप्रिय चलचित्रहरू दङ्गालीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सम्प्रेषण गरिसक्नु भएको छ। यो सन्दर्भमा पनि आज ती विविध जात जातिका संस्कृतिमा आधारित, ती विविध जात जातिका सामाजिक परिवेशमा आधारित विभिन्न खाले नाचहरू पनि आज हामी यहाँ प्रदर्शन गर्न लागिरहेका छौँ। र आजदेखि सुरु हुने यो महोत्सव 3 दिनसम्म चलिरहँदा हामी विविध व्यक्तित्वहरूलाई सम्मान गर्दैछौँ। फोटो प्रदर्शनीको आयोजना छ, चलचित्रहरू प्रदर्शनी हुनेछन्। चलचित्रकै विषयमा केन्द्रित रहेर केही अन्तर्क्रिया एवं अतिथिहरूलाई यहाँका पर्यटकीय स्थलहरू घुमाउने आयोजना यस पहल नेपाल दाङको रहेको छ। र यस पहल नेपालले यो कार्यक्रमको आयोजना गर्नेका केही उद्देश्यहरू छन्। नेपाली चलचित्रको बजारलाई विस्तार गर्ने, मौलिक नेपालीपनलाई चलचित्र मार्फत उजागर गरी भावी पिँढीलाई यसको महत्त्व दर्शाउने, साहित्य, कला र संस्कृति संरक्षणको कार्यलाई निरन्तरता दिने, सांस्कृतिक विषयमा अन्तर्क्रिया गरेर यस क्षेत्रका चुनौती र अवसरको बारेमा स्पष्ट रहने र सँगसँगै यस क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने, यी विविध उद्देश्यका बीच तपाईँ हामी आज यहाँ एकत्रित भएका छौँ। म पुनः सम्पूर्ण उपस्थितिलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल भ्रमण वर्ष प्रदेश नम्बर 5 सचिवालयको तर्फबाट र सँगसँगै आयोजक संस्थाको तर्फबाट पुनः यो गरिमा।